यो हामी अहिले शान्ति रमाइलो काँकरभिट्टा खानेपानीको ट्याङ्कीमा छौँ, क्षेत्रमा छौँ। यो चाहिँ हामीले यो पुरानो शान्ति रमाइलो को चाहिँ एउटा ट्याङ्की थियो, यो जीर्ण अवस्थामा छ, तर अहिलेसम्म पनि पानी सञ्चालन यसैबाट भइरहेछ भनेदेखि यो हामीले पदभार सम्हालिसकेपछि साउनको पहिलो साता चाहिँ हामीले यहाँबाट यो शिलान्यास गरेर यो ओभरहेड ट्याङ्की 2,25,000 घनलिटरको चाहिँ ओभरहेड ट्याङ्की चाहिँ हामीले निर्माण सुरु गरेका थियौँ भनेदेखि यो चाहिँ अहिले यो यसको चाहिँ काम चाहिँ सबै के भनेदेखि ढलाईको कामहरू चाहिँ सम्पन्न भइसकेको छ भने फिनिसिङ मात्रै काम बाँकी रहेको छ। र सँगसँगै यो क्षेत्रमा उता बगान साइडमा हामीले एउटा बोरिङ पनि गराइसकेका छौँ र यहाँ एउटा फिल्टर ट्याङ्की र एरिएसन ट्याङ्क पनि यहाँनिर सम्पन्न भइसकेको छ। र यसलाई अब फिनिसिङ लगभग यो हामीले आजदेखि मिस्त्रीहरू पनि आइसकेका छन् भनेदेखि यो फिनिसिङ चाहिँ अब यो एक महिनाभित्रमा चाहिँ यसलाई गरिसक्छौँ र गरिसक्ने बित्तिकै चाहिँ हामीले अब यो फिल्टर हामीले सञ्चालन गरी पनि सकेका छौँ, एरिएसन ट्याङ्क पनि सञ्चालन गरिसकेका छौँ भनेदेखि अब यो क्षेत्रमा चाहिँ हामीलाई के भनेदेखि यो पुरानो ट्याङ्कीभन्दा चाहिँ यसको उचाइ धेरै माथि छ। 225 घनलिटरको दुइटैलाई सञ्चालन गर्दै गर्दाखेरि यसले नै पनि पुगिरहेको अवस्थामा थियो भनेदेखि अहिले बजार एरियामा चाहिँ पानीको अलिकति समस्या देखिरहेकै थियो। अब यो चाहिँ हामीले लगेर के भनेदेखि यो बर्मेलीसँग यसलाई हामीले जोइन्ट गराउँछौँ र बर्मेलीसँग जोइन्ट गराइसकेपछि यो बजार एरियालाई पनि यसले चाहिँ ब्याकअप दिन्छ र यसको चाहिँ कम्तीमा पनि त्यो क्षेत्रको अब पानी अभाव रहेको कुरो र फोर्स नपुगिरहेको, घरमा माथि नपुगिरहेको अवस्थामा चाहिँ यसलाई चाहिँ हामी यो कम्तीमा पनि असोजसम्ममा चाहिँ हामी यो सम्पन्न गराएर हामी उपभोक्ताहरूलाई चाहिँ पानी वितरण गर्ने हाम्रो लक्ष्य रहेको छ। र करिबन यो चाहिँ ठेक्का चाहिँ 30 महिनाको थियो सङ्घीय सरकारको सहलगानी अन्तर्गत भनेदेखि यो चाहिँ एक वर्ष पनि नपुगिकन यसलाई चाहिँ हामीले यो यतिको काम चाहिँ गरिसकेका छौँ। ढलाईको काम सकिसकेको छ, पानीको के भने पाइपलाइनहरूको कामहरू जडान भइसकेको छ, एरिएसन फिल्टर ट्याङ्कहरूको कामहरू सम्पन्न भइसकेको छ भनेदेखि अब यसलाई फिनिसिङ गरेर रङरोगन गरेर यसलाई सरसफाइ गरेर सञ्चालन गर्न मात्रै काम बाँकी रहेको छ। यो वार्ड नम्बर 5 र 8 को सिमानामा 5 नम्बरै पर्छ यो के भने सिर्जना चोकभन्दा माथितिरपट्टिको, अब सिर्जना चोक नै ट्याङ्की भन्छौँ यो काँकरभिट्टा खानेपानीको। यो पनि हामीले पहिलो पदभार ग्रहण गरेपछि शिलान्यास गरेको यो 26 गते जस्तो लाग्छ मलाई, असार 26 गते, र हिजो मात्रै यसको ढलान सम्पन्न भइसकेको छ। अब यो सिँढीको अलिकति ढलान बाँकी छ भनेदेखि अब फिनिसिङको काम बाँकी छ र यसको पनि हामीले यहाँ दुईवटा बोरिङ छ, एउटा बोरिङ यतापट्टि सम्पन्न गरिसकेका छौँ भने फिल्टर ट्याङ्क र के भन्छ एरिएसन ट्याङ्क पनि हामीले यहाँनिर जडान गरिसकेका छौँ। यो सुचारू पनि गरिसकेका छौँ। सुचारू मतलब के भनेदेखि उत्पादन क्षमतालाई कसरी गर्न सकिन्छ भन्ने कुराले गरेका छौँ भनेदेखि यहाँ जेनेरेटरको पनि व्यवस्था गरिसकेको छ र भवनहरू अब बनिसकेको छ, दुइटै गार्ड हल पनि छ यतापट्टि भनेदेखि यो क्षेत्रबाट चाहिँ विस्तार हुने पाइपलाइन पनि हामीले योबाट 7 नम्बर, 5 नम्बर, 8 नम्बर लगायत 3 नम्बरमा पनि 2 नम्बरसम्म पनि पाइपलाइनहरू विस्तार गर्ने कामहरू हामीले गरिसकेको छ। अलिकति भ्रिकुटीमासम्म पुर्याउनलाई अलिकति बाँकी छ र यसको यो चाहिँ 4,50,000 घनलिटरको ट्याङ्की हो। अब यसले चाहिँ तपाईँको यो क्षेत्र तपाईँको 2, 3, 5, 8, 7लाई चाहिँ यो हामी चाहिँ यो पानीबाट चाहिँ हामी विस्तार गर्न सक्छौँ। अहिले भ्रिकुटीबाट चाहिँ उत्पादन भएको पानी चाहिँ हामीले 5 र 8लाई वितरण गरिरहेका थियौँ भनेदेखि 4कोले 2, 3लाई गरिरहेका थियौँ भनेदेखि अब चाहिँ अस्ति जस्तै बर्खायाममा हामीलाई अलिकति कठिनाइ पर्यो, अत्यधिक घाम भएको अवस्थामा चाहिँ पानीको खपत चाहिँ अत्यन्तै बढी भएपछि हामीलाई त्यही समयमा पनि मेसिनहरू पनि बिग्रियो। मेसिनहरू बिग्रिसकेपछि चाहिँ अब उपभोक्ता माझमा हामीले पुर्याउन सकेनौँ, अलिक कठिनाइ पनि भयो। तर अब चाहिँ त्यस्तो हुँदैन। एउटा कुनै पनि ट्याङ्कीको पानीहरू सप्लाई भइरहेको ठाउँमा अर्कोबाट पनि हामी कनेक्सन गरेर त्यसलाई क्षति पुगेको ठाउँमा योबाट पनि हामी त्यहाँ पुर्याउन सक्ने हामी वातावरण बनाउँछौँ, सिर्जना गर्छौँ, पाइपलाइन जोड्छौँ र गर्छौँ। तर अब कहिलेकाहीँ हुँदै नहुने भन्ने चाहिँ हुँदैन, मेसिनहरू बिग्रिन्छ, तर पनि पहिला जस्तो चाहिँ अवस्था नरहने गरिकन हामीले।
काम गर्ने वातावरण बनाइसकेको छ र यसको काम पनि अब पाइपलाइनको सबै कुराहरू सकिसकेको छ। यो फिनिसिङ मात्रै गर्न बाँकी छ। यो पनि हामीले अब रङ रोगन सहित यहाँको प्लस्टर गरिसकेर यसको फिनिसिङ गरिसकेर हामी सम्भवतः यो चाहिँ असोजदेखि मङ्सिरसम्ममा चाहिँ यो पनि हामी उद्घाटन गरेर सुचारू गर्छौँ भन्ने हामीले लिएका छौँ। हुनसक्छ अब यो चाहिँ अब काम त मोटामोटी सम्पन्नै भइसकेको छ, फिनिसिङ काम र रङ रोगन हामी दसैँ अगाडि नै पनि हामी सम्भवतः यसलाई सक्ने कोसिसमा छौँ र गर्न पनि हामी लागि परिरहेका छौँ। र यो चाहिँ अब के भनेदेखि निर्माण व्यवसायीहरू पनि अब यसमा चाहिँ एउटा के भन्ने स्रोत सुनिश्चितता भएपछि र अब हाम्रो पनि अब एउटा के भनेदेखि सहकार्यको कारणले गर्दाखेरि अब यहाँका स्थानीय व्यक्तिहरूको र यहाँका वार्डहरूका अध्यक्षज्यूहरूको सबैको चाहिँ के भनेदेखि सहयोग प्राप्त भएपछि चाहिँ निर्माणलाई चाहिँ सहज हुँदो रहेछ र स्थानीय व्यक्तिहरूको चाहिँ ठुलो यहाँ पनि सहयोग प्राप्त भएको छ। यो काँकरभिट्टा खानेपानी उपभोक्ता संस्थाको यो भिरकुटी सिस्टममा हामी उपस्थित छौँ र यो क्षेत्रमा अहिले सहलगानी अन्तर्गत जुन हामीले अहिले दुईटा काम अगाडि देखाइसकेका छौँ, त्यो अन्तर्गत चाहिँ यो क्षेत्रमा यहाँ पनि यहाँका बासिन्दाहरूलाई सहज रहोस् भन्ने हिसाबले एउटा सभा हलको हामीले डिजाइन गरेको रहेछ। तर डिजाइनमा चाहिँ के भनेदेखि यो 20 बाई 40 को 42 को मात्रै रहेछ, तर त्यसलाई हामीले यसलाई परिमार्जित गरेर 70 बाई 30 को गऱ्यौँ र यसमा एक तला मात्रै थियो भनेदेखि यसलाई हामीले दुई तलाको बनाउनको लागि हामीले भियो मार्फत यसलाई अगाडि बढायौँ। र यो किनभने तल्लोको भागमा खाना पकाउने र बिहे बटुलो गर्दाखेरि काम पनि हुने र यहाँ भएका पाइपहरूलाई पनि अब घाम पानीबाट सुरक्षित तौरबाट राख्नको लागि हामीले यो काम गरेका छौँ भनेदेखि माथिल्लो तलामा चाहिँ अब यो क्षेत्र बाहुनडाँगीवासीहरूलाई भिरकुटी लगायत बाहुनडाँगीका साथी यहाँका व्यक्तिहरूलाई चाहिँ यहाँका कुनै पनि कार्यक्रम हुँदाखेरि चाहिँ यो क्षेत्रमा आएर काम गर्दै गर्दाखेरि सहज होस् भन्ने उद्देश्यको साथ यो हामीले मेचीनगर काँकरभिट्टा सहलगानी अन्तर्गत यो 10 करोड 48 लाखको योजना अन्तर्गत चाहिँ यो एउटा काम हामीले यहाँ गरेका छौँ भने यहाँ अर्को थप चाहिँ बोरिङ यही परतिरपट्टि एउटा हामीले जग्गा खरिद गरेर त्यो पनि सम्पन्न गरिसकेका छौँ। र यो चाहिँ हामी हाम्रो मेचीनगर सहलगानी अन्तर्गत चाहिँ कार्य सम्पन्न भएर यो चाहिँ 1-1.5 वर्ष अगाडि नै यो सञ्चालनमा रहेको खानेपानी ट्याङ्की हो। यो चाहिँ के भनेदेखि 4 नम्बर, 3 नम्बर, 2 नम्बर का बासिन्दालाई यसले चाहिँ पानी वितरण गर्दै गरेको अवस्था छ।